नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको नाबालिग बलात्कारको मुद्दामा आज पनि सुनवाई सकिएन। काठमाडौँ जिल्ला अदालतमा हेर्दा हेर्दैमा राखिएको उक्त मुद्दामा सन्दीप पक्षका दुई वकिलले बहस गर्न बाँकी, भोलि फैसला हुन सक्ने। 1 माघ 2079मा पोखरामा 72 जनाको ज्यान जाने गरी भएको यति एयरलाइन्सको जहाज दुर्घटना मानवीय कारणले भएको निष्कर्षसहित दुर्घटना जाँच आयोगले बुझायो अन्तिम प्रतिवेदन। दुर्घटनामा चालक दलको कमजोरी रहेको दुर्घटना जाँच आयोगको निष्कर्ष। बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्दै जाने रणनीति प्राधिकरणको रहेको नेपाल विद्युत प्राधिकरणको स्पष्टोक्ति। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट उपभोग गरेको 61वटा उपभोक्ताको मंसिर 2080 सम्म 22 अर्ब 24 करोड बक्यौता बाँकी। बक्यौता नतिरेका उद्योगीलाई पुनरावलोकन प्रक्रियामा जान विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको सुझाव। 25% महसुल तिरेर पुनरावलोकन प्रक्रियामा जान सकिने वा शुल्क तिर्न आए किस्तामा रकम बुझाउन दिइने विकल्प। विद्युत प्राधिकरणसँग डेडिकेटेड फिडर र ट्रङ्क लाइनको टाइम अफ डेट मिटरको तथ्याङ्क अहिले उपलब्ध नभएको कार्यकारी निर्देशक कुलमान घिसिङद्वारा स्वीकार। अहिले टीओडी मिटरको विषय नउचाल्न समेत आग्रह। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफ्नो कार्यकक्षबाट प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिर हटाए। केन्द्रले धरानलाई महत्व नदिएको भन्दै प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाएर यलम्बरको फोटो राखेपछि मेयर साम्पाङले कानून विपरीत काम गरेको भन्दै आलोचना। आउँदो माघ 11 गते हुने राष्ट्रसभा सदस्यको चुनावका लागि यही 23 गते सोमबार उम्मेद्वारको मनोनयन पत्र दर्ताका लागि आवश्यक तयारी थालिएको निर्वाचन आयोगको जानकारी। आउँदो फागुन 20 गते 20 सदस्यको कार्यकाल सकिँदै। राष्ट्रसभा निर्वाचनका लागि निर्वाचन आयोगद्वारा निर्वाचन अधिकृत नियुक्ति पुस 16 गतेदेखि लागू हुने। 16 गते नै सम्बन्धित प्रदेशको प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पुनर्संरचना सुरु। प्रधानमन्त्री कार्यालयको 68वटा दरबन्दी कटौती गर्ने सरकारको निर्णय। कटौती भएका दरबन्दीका कर्मचारी अब अन्यत्र काम गर्ने। युवाहरूका निम्ति स्टार्टअप बिजनेसलाई उच्च प्राथमिकता दिएर काम गर्न उद्योग मन्त्रालयलाई प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन। कूटनीतिक निकायलाई उद्योग तथा वाणिज्य प्रवर्धनमा केन्द्रित गर्नुपर्नेमा जोड दिँदै आवश्यक योजना, संयन्त्र र कार्यक्रम बनाएर अगाडि बढ्न आग्रह। प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न चाहे आफू बाधक नबन्ने सत्तारूढ दल कांग्रेसको स्पष्टोक्ति। मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको भएकाले काम गर्न असहज भए गठबन्धनका दलका शीर्ष नेताहरूसँगको परामर्शबाट गर्न सक्ने उल्लेख। निकट भविष्यमा हुने राष्ट्रसभा सदस्य निर्वाचनका लागि यसअघि अवसर नपाएकाहरूलाई उम्मेद्वार बनाउन कांग्रेसका केन्द्रीय सदस्यहरूको आग्रह। पहिलो दिन बोल्ने केन्द्रीय सदस्यहरूले न्याय दिने हिसाबले मात्र उम्मेद्वार बनाउनु पर्ने धारणा राखे। जसपाले राष्ट्रसभा सदस्यका लागि हुने निर्वाचनमा थप एक सिटका लागि गठबन्धनमा प्रस्ताव गर्ने, जसपाले पाउने सिटको टुङ्गो लागेपछि मात्र उम्मेद्वारको बारेमा पार्टीमा छलफल हुने उल्लेख। लोकतन्त्रको आवरणमा अहिले केही राजनीतिक दलहरूको सिन्डिकेट तन्त्र कायम भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। विदेशी शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढ्नुका साथै नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बनेको उल्लेख। संविधान बमोजिम संघले अधिकार नदिएको र असहयोग गरेको भन्दै सातै प्रदेश सरकारका मुख्यमन्त्रीहरूले संघीय सरकारलाई दबाव दिने, सातै प्रदेशका मुख्यमन्त्रीहरूबीच हेटौडामा जारी भेलाद्वारा संघीय सरकारसँग संविधान बमोजिम अधिकार प्रत्यायोजनको माग। माघ 11 गते हुने राष्ट्रसभा सदस्य निर्वाचनका लागि पुस 18 गतेभित्र उम्मेद्वारहरू सिफारिस गरेर केन्द्रमा पठाउन एमालेको निर्देशन। पुस 18 गते बेलुकासम्म सबै प्रदेश कमिटिले उम्मेद्वार सिफारिस गरेर पठाएमा 19 पुसबाट सिफारिस नामहरूबाट उम्मेद्वारको टुङ्गो लगाउने। हिमालयन एयरलाइन्सबाट आजबाट काठमाडौँ ल्यासा सिधा हवाई उडान सुरु। काठमाडौँ ल्यासा उडान उद्घाटन गर्दै चीन र नेपालको सम्बन्धमा नेपाल ल्यासा सिधा हवाई उडान दोस्रो सेतुको रूपमा स्थापित भएको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। वैदेशिक व्यापारमा नेपालका लागि थुप्रै चुनौती रहेको भन्दै त्यसको सामना गर्न क्षेत्रीय संगठनको आबद्धता सहयोगी हुने परराष्ट्र मन्त्री एनपी साउदको भनाई। नेपालले दक्षिण एसिया र दक्षिण पूर्व एसियाका मुलुकहरूलाई जोड्ने बिमस्टेक क्षेत्रलाई महत्व दिँदै आएको उल्लेख। एन्जल बिक्रीमा गैरकानूनी काम भएको भए कारवाही गर्ने गरी सरकारले छानबिन समिति बनाएको संचार मन्त्री रेखा शर्माको भनाई। समितिले आफ्नो छानबिन सक्नासाथ सरकारले आवश्यक निर्णय लिने दावी। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल थुनामुक्त। बुधबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग हाजिर गराएर छाडिएको कारागारका अधिकारीको भनाई। पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोलाई लोकतान्त्रिक समाजवादी पार्टी नेपालले अनुशासनको कारवाही गर्ने। महतोले पार्टी र पार्टीका अध्यक्ष महन्त ठाकुरको बारेमा स्तरहीन अभिव्यक्तिहरू दिइरहेकाले अनुशासनको कारवाही गर्ने तयारी।
नेपालगञ्जको सहकारी वित्तीय विकास संस्था लिमिटेडको रकम हिनामिना सम्बन्धी मुद्दामा बाँके जिल्ला अदालतद्वारा 19 जना दोषी ठहर, 41 जना प्रतिवादी मध्ये 19 जनामाथि कसुर ठहर भएका प्रतिवादीका लागि एक महिनाभित्र अर्को पेशी तोकी सजाय निर्धारण गरिने। सिराहा जिल्ला अदालत परिसरमै मिटर ब्याजी अभियुक्त श्याम निरौलाले दुई पीडितलाई कुटेपछि मिटर ब्याज पीडितहरू रातभर जिल्ला प्रहरी कार्यालय अगाडि धरनामा। बकपत्रका लागि अदालत पुग्दा मिटर ब्याज निरौलाले पीडितद्वय शकुन्ती यादव र सुकुमारी शाहलाई कुटपिट गरेको पीडितको आरोप। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी कागजातहरू 3 दिनभित्र पेश गर्न संसदीय समितिको निर्देशन। उपयुक्त समयमा स्थलगत अनुगमन पनि गर्ने। कोषमा कार्यकारी निर्देशकमा नियुक्त लक्ष्मी पुनको योग्यतामाथि सांसदहरूले उठाए प्रश्न। जाजरकोटको जुनीचाँदी गाउँपालिकाले रकम खातामा गएको एक सातासम्म पनि भूकम्प पीडित लाभग्राहीहरूलाई पहिलो किस्ता वितरण गर्न सकेन। गाउँपालिकाका लेखा सहायक मनोज गेवालीले राजीनामा लेखेर घर गएपछि 2563 लाभग्राही परिवारको बिचल्ली। अवैध रूपमा भारतबाट भन्सार छली बिक्रीका लागि नेपाल ल्याइएका 15 लाख रुपैयाँ बराबरको मोबाइलसहित बारागढीका रूपनारायण चौधरी पक्राउ। स्रोत नखुलेको 19 लाख बढी रुपैयाँसहित सुनसरी देवानगञ्जका 49 वर्षीय सुरेन्द्र प्रसाद शाह प्रहरी नियन्त्रणमा। उच्च अदालत पाटनको अन्तरिम आदेशपछि सी बिल्डिङमा अनुतीर्ण भएका अदालतमा निवेदन दिने 18 जनाले मात्रै इपिएस कोरियाका लागि आवेदन दिन पाउने, ती बाहेकको हकमा तत्काल केही नहुने इपिएस कोरिया शाखाको जानकारी। एक भारतीय सहित 5 निर्माण कम्पनीहरू 2 देखि 3 वर्षसम्मका लागि कालो सूचीमा। विभिन्न आयोजनाको ठेक्का लिई पटक पटक म्याद थप हुँदा समेत काम नगर्ने कम्पनीहरूलाई कालो सूचीमा राखेको सार्वजनिक खरिद अनुगमन कार्यालयको जानकारी। काठमाडौँ महानगरपालिकाद्वारा पूर्वाधार अनुगमन सुरु। कार्यालय भवन निर्माण पक्षलाई गुणस्तर परीक्षणको प्रतिवेदन उपलब्ध गराउन निर्देशन। भवनको ढलानको काम गर्दा अनुगमन समिति र महानगरपालिकाका प्राविधिक विज्ञहरूको उपस्थितिमा काम गर्न आग्रह। डेडिकेटेड र ट्रङ्क लाइनको विवादका बीच विद्युत प्राधिकरणले लाइन काटिदिएपछि उद्योगीहरूले समस्या समाधानका लागि शीर्ष नेताहरू गुहारे। आज प्रधानमन्त्री प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाए। तनहुको म्याग्दे गाउँपालिका 4 र 7 जोड्ने म्याग्दे खोलामा पुल निर्माण, दुईवटा वडा जोड्ने मोटरेबल पुल निर्माण भएपछि स्थानीय बासिन्दा खुसी। पुल बनेपछि बर्खामा पनि थर्पु बजारदेखि मनपाङसम्मको क्षेत्रमा सहजै गाडी गुड्न सक्ने। भोजपुरको सडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिका जोड्ने इर्खुवा खोलामा निर्माणाधीन मोटरेबल पुल भत्कियो। ढलान गर्न तयारी अवस्थामा रहेको मोटरेबल पुल भत्किएसँगै स्थानीयको सहज रूपमा आवतजावत गर्ने चाहना पनि निराशामा परिणत। काठमाडौँको मुख्य प्रवेशद्वार नागढुङ्गामा निर्माण भइरहेको नागढुङ्गा टनेल ब्रेक थ्रु हुन अब 100 मिटर भन्दा कम लम्बाई बाँकी। अब मात्र 98.60 मिटर खन्न बाँकी। बाँकी 1.80% काम सम्पन्न भएसँगै सुरुङ ब्रेक थ्रु हुने। सिन्धुलीमा सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्ने मेसिन एक महिनादेखि जाममा। लगातार टिभीएम जाममा पर्दा आयोजना र सुरुङ खन्ने जिम्मा पाएको चिनिया ठेकेदार कम्पनी कावेकलाई करोडौंको नोक्सानी। सरकारले आर्थिक वर्ष 2080-81 का लागि गहुँको न्यूनतम समर्थन मूल्य तोक्यो। मन्त्री परिषद बैठकले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपैयाँ तोकेको संचार मन्त्री रेखा शर्माको जानकारी। छापावाल सुनको भाव आज तोलामा 1300 रुपैयाँले बढेर हालसम्मकै उच्च प्रति तोला 1,22,000 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1490 रुपैयाँमा कारोबार। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सार्वजनिक लेखा समितिको निर्देशन। बिना जानकारी हमाल बैठकमा अनुपस्थित भएको भन्दै समितिले खेद प्रकट गर्यो। शैक्षिक योग्यतामा प्रश्न उठाउँदै राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्चमा रिट दर्ता। गभर्नर अधिकारीको योग्यता चार्टर्ड अकाउन्टेन्ट सीए मात्र रहेको र त्यो स्नातकोत्तर वा त्यो सरह नरहेको रिट निवेदकको दावी। पेशी शुक्रबारका लागि तोकियो। आज पनि शेयर बजार परिसूचक नेप्से 1.93 अङ्कले घटेर 2068.90 बिन्दुमा झर्यो। आजै 4 अर्ब 29 करोड 9 लाख रुपैयाँको सेयर खरिद बिक्री। कोशी प्रदेश प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्लेअफमा सुदूरपश्चिम प्रदेश कोशीसँग 8 विकेटले पराजित। आजै मध्य प्रदेशले लुम्बिनी प्रदेशलाई 8 विकेटले हरायो। प्रधानमन्त्री कप महिला क्रिकेटमा एपीएफको लगातार छैठौं जित। गण्डकी प्रदेश 52 रनले पराजित। एपीएफसँगै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमाथि 10 विकेटको जित हात पार्दै बागमती प्रदेश पनि प्लेअफमा। टर्कीको संसदीय समितिद्वारा स्विडेनको नेटो प्रस्ताव अनुमोदन। संसदले अन्तिम मतदानका लागि यस हप्ताको अन्तिममा साधारण सभामा बोलपत्रमा बहस गर्न सक्ने। संसद अवकाशमा प्रवेश गरेमा भोट आगामी नयाँ वर्षमा हुने।
टर्कीले 2024 को पहिलो दिनदेखि मासिक न्यूनतम पारिश्रमिक 49% बढाएर 17,000 टर्किस लिरा अर्थात् 578.4 अमेरिकी डलर पुर्याउने निर्णय। तथ्याङ्कसँगै गत आर्थिक वर्षको तुलनामा खुद न्यूनतम पारिश्रमिक 49% र गत वर्षको तुलनामा 100% बढ्यो। भारतको मध्य प्रदेशको गुनामा बुधबार साँझ डम्पर ट्रकसँग ठोकिएर 40 यात्रु सवार बसमा आगलागी हुँदा बसमा सवार 12 जनाको जलेर मृत्यु, 16 जना घाइते, घाइतेमध्ये 15 जनाको अवस्था गम्भीर। पूर्वी कंगोको प्रजातान्त्रिक गणतन्त्रको दक्षिण किवु प्रान्तको राजधानी बुकाभुमा भारी वर्षा, बाढी र पहिरोमा परी कम्तीमा 40 जनाको मृत्यु। पीडितहरूको खोजीका लागि प्रभावित क्षेत्रमा उद्धार टोली पठाइयो। रुसले पश्चिमा देशहरूको प्रतिबन्धका बीच तेल र ग्यासको राजस्व सन् 2021 अघिकै अवस्थामा पुग्यो। रुसी तेल र ग्यासको निर्यात बढ्नुमा चीन र भारतले रुसबाट तेलको आयात बढाउनु रहेको विश्लेषण। गाजापट्टीमा इजरायलको आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 21,000 नाघ्यो, 55,243 घाइते। 24 घण्टामा 195 जनाको ज्यान जाँदा 325 जना घाइते। गाजापट्टीमा इजरायलको निरन्तर सैन्य कारवाहीका कारण नयाँ वर्षका सबै उत्सवहरू प्यालेस्टाइनद्वारा रद्द। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को वर्षको राष्ट्रपति चुनावमा अयोग्य बनाउने विपक्षीको प्रयास मिशिगन सर्वोच्च अदालतद्वारा अस्वीकार। उच्च अदालतको संक्षिप्त फैसला पुनरावलोकन मिशिगन अदालतले गर्नुपर्छ भन्ने कुरामा विश्वस्त हुन नसकेको उल्लेख। चेक रिपब्लिकको प्राग चार्ल्स विश्वविद्यालयमा गोली प्रहार गरी 14 जनाको हत्या भएको घटनामा प्रहरीद्वारा अभियुक्तको सुसाइड नोट फेला। सुसाइड नोटमा अभियुक्तद्वारा त्यसअघि 2 जनाको गोली हानी हत्या गरेको स्वीकार। र अमेरिकी समाचार संस्था न्यूयोर्क टाइम्सद्वारा ओपन एआई र माइक्रोसफ्ट विरुद्ध मुद्दा दायर, प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको आरोप। लाखौं लेखहरूको प्रयोग गरी अटोमेटेड च्याटबट्सलाई प्रशिक्षण दिई विश्वासिलो समाचार आउटलेटको रूपमा एआई कम्पनीहरू समाचार संस्थाका प्रतिस्पर्धी बनेको ठहर। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।